साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आफ्नो पालामा भएको काम अरूले 20 वर्षमा पनि गर्न नसकेको एमाले अध्यक्ष ओलीको दावी। पाँच दलीय गठबन्धन आगामी संसदीय निर्वाचनसम्म नै रहने नेकपा यसका नेता नेपालको भनाई। रामेछाप जिल्लाका अधिकांश क्षेत्रका किसान बाँदर आतंकले हैरान। रामेछापमा पछिल्लो समय परम्परागत पञ्चे बाजासँगै घरेलु कृषि औजार लोप हुँदै। अमेरिकाको केन्टकी प्रान्तमा बाढीमा परेर कम्तीमा 19 जनाको मृत्यु र साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपाल र भारत एकै समूहमा। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सरकारले गरेको काम अरूले 20 वर्षसम्म पनि गर्न नसकेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटिको बैठक उद्घाटन सत्रमा उहाँले काङ्ग्रेसले अहिलेसम्म एमालेको जस्तो काम गर्न नसकेको बताउनुभयो। 20 वर्षमा अरूले गर्न नसकेको काम आफूले गरेको उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसले 21 वर्षसम्म केही नयाँ योजना, केही विचार ल्याउन नसकेको अध्यक्ष ओलीले बताउनुभयो।
नेपाली कांग्रेसले कुनै रचनात्मक काम गर्न नसकेको पार्टी भएको समेत उहाँले आरोप लगाउनु भएको छ। एमाले सरकारले गरेको थुप्रै कामहरूको प्रचार हुन नसकेको भन्दै अध्यक्ष ओलीले गुनासो पनि गर्नुभएको छ। अध्यक्ष ओलीले आगामी निर्वाचनमा स्थानीय तहको निर्वाचनमा जस्तो कमजोरी नगर्न सुझाव दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरूलाई गाली गरेर समाज भत्काउन खोजिएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा नेकपा माओवादी केन्द्रको सम्पर्क समन्वय समितिको कार्यक्रममा उहाँले एक थरी मान्छेहरूले बुढाहरू चाहिँदैन, प्रौढहरू चाहिँदैन भनेर समाज भत्काउन खोजिएको बताउनु भएको छ। यो समाज भत्काउने विचार भएको तर समाज बनाउने विचार नभएको उहाँले बताउनुभयो। समाज बनाउन युवा, प्रौढ, वृद्ध वृद्धाहरू पनि चाहिने उहाँले बताउनु भएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्रीहरूलाई विदा गरौं भन्ने आशयका व्यक्तिहरू सार्वजनिक भइरहेका छन्। त्यसतर्फ लक्षित गर्दै उहाँले कार्यकर्ताहरूलाई पनि यो भनाइको खण्डन गर्न आग्रह गर्नुभयो। प्रचण्डले परिवर्तन नरुचाउनेहरूले अनेक बहानामा वृद्ध नेताहरूलाई निषेध गर्न खोजेको आरोप लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धन आगामी संसदीय निर्वाचनसम्म रहने बताउनु भएको छ। एकीकृत समाजवादी जिल्ला कमिटिले गरेको भेलालाई सम्बोधन गर्न डोटी पुग्नुभएका नेपालले पत्रकारसँग कुराकानी गर्दै गठबन्धन प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म नै रहने बताउनुभयो। अध्यक्ष नेपालले गठबन्धन कायम राख्ने विषयमा गठबन्धनहरूमा रहेका दलहरू एकमत रहेको समेत प्रश्न पार्नु भएको छ। फरक प्रसंगमा अध्यक्ष नेपालले गठबन्धनकै भर परेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले उपेक्षित सिट भने हासिल गर्न नसकेको बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले बलियो भए सत्तारूढ गठबन्धन स्वत कमजोर हुने बताउनु भएको छ। आज नेकपा एमाले भोजपुर काठमाडौँ सम्पर्क मञ्चले गरेको कार्यक्रममा उहाँले एमाले बलियो भए गठबन्धन स्वत कमजोर हुने बताउनुभयो। एमालेकै नेता कार्यकर्ताहरूको व्यवस्थापकीय कमजोरीले एमाले 80 सिट गुमाएको उपाध्यक्ष पोखरेलको दावी थियो। 2देखि 50 मतको अन्तरले 80 सिट गुमाएको उहाँको भनाइ छ। पार्टीले अब जित्ने मात्र होइन, टिक्ने मान्छे खोज्नुपर्ने नेता पोखरेलले बताउनुभयो। पछिल्लो 24 घण्टामा 438 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3679 परीक्षणमा 438 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1779 PCR परीक्षणमा 292 जना र 1920 एन्टिजेन परीक्षणमा 140 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 277 जनाले कोरोना जितेका छन्। रामेछाप जिल्लाका अधिकांश क्षेत्रका किसान बाँदर आतंकले हैरान भएका छन्। केही वर्ष अघिसम्म खेतबारीमा राम्रो आम्दानी गर्ने गरेका किसानलाई अहिले बाँदरबाट बाली जोगाउन समस्या पर्न थालेको छ। अधिकांश जमिन बाँझो भएका हुनाले भएको जमिनमा लगाएको बाली बाँदरले नष्ट गरे पनि स्थानीयको गर्जो टार्न समेत मुस्किल हुन थालेको छ। बस्ती नजिकै जंगल रहेकाले बाँदरका हुलहरू अन्नबाली क्षति गर्ने गरेका छन्। बाँदरको त्रासकै कारण खेतीयोग्य जमिन पनि बाँझो राख्नु परेको किसानहरूको गुनासो छ। बाँदर नियन्त्रणको लागि स्थानीय सरकारले कुनै उपाय नअपनाउँदा लगाएको बाली जोगाउन समस्या परेको किसानहरूले बताएका छन्। रामेछापमा पछिल्लो समय विवाह, व्रतबन्ध तथा अन्य शुभ कार्यमा बजाइने पञ्चेबाजा संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छ। नेपाली समुदायले परम्परागत रूपमा बजाउँदै आएको पञ्चेबाजा नयाँ पुस्तामा सिप हस्तान्तरण नहुँदा लोप हुने अवस्थामा पुगेको छ। समुदायको पुर्ख्यौली पेसालाई पछिल्लो पुस्ताले स्वीकार नगर्दा संस्कृति नै हराउन थालेको रामेछाप सुकाजोरका पञ्चेबाजा बजाउँदै आएका स्थानीयहरूको भनाइ छ। नेपाली संस्कृतिमा शुभ कार्यका लागि साइत हेर्ने चलन छ। उक्त साइतलाई शुभ बनाउनको लागि पञ्चेबाजाका धुनहरू बजाउने गरिन्छ। पञ्चेबाजा परम्परागत रूपमा नेपाली समुदायले बजाउँदै आएको भए पनि केही समय अघि अन्य समुदायले समेत बजाउने गर्थे। तर पछिल्लो समय गाउँघरमा पहिले जस्तो पञ्चेबाजाप्रतिको आकर्षण घटेको छ। यस समुदायका व्यक्तिहरूले पनि बाजालाई लिएर व्यावसायिकता बन्न नसकेको गुनासो गर्ने गरेका छन्। पञ्चेबाजा अन्तर्गत सनाई, ट्याम्को लगायतका बाजाहरू पर्छन्।
पहिले एउटा समूहमा 10 जना भन्दा बढी बाजा बजाउनेको संलग्नता हुने गरेको भए पनि अहिले पनि यो समूह समेत खुम्चिँदै जान थालेको छ, जसले गर्दा जातीय पहिचान बोकेको कला संस्कृतिको अस्तित्व नै सङ्कटमा पर्न थालेको भन्दै उनीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। यस्ता परम्परागत बाजागाजाहरूलाई जगेर्ना गर्न स्थानीय सरकारले सहयोगी भूमिका खेलिदिनुपर्ने उनीहरूको माग छ। कृषिमा आधुनिक औजारको प्रयोग हुन थालेपछि पछिल्लो समय रामेछापमा परम्परागत घरेलु कृषि औजार लोप हुन थालेका छन्। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट नेपालमा आधुनिक कृषि औजार वितरण थालेपछि घरेलु औजारको प्रयोग घटेको छ, जसका कारण हाते हलो, जुवा, कोदाली जस्ता पुराना कृषि औजारहरू हराउन थालेका छन्। रामेछापको खोज तथा समथर ठाउँका लागि ट्र्याक्टरको प्रयोग उपयुक्त मानिए पनि कृषि उत्पादनका लागि राम्रो जमिनमा भने कृषि उत्पादनमा कमी आएको किसानहरूको गुनासो छ। त यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापको गोकुलगङ्गा गाउँपालिकाका अध्यक्ष आफै स्थानीय खोलामा काठे साँघु बनाउने काममा जुट्नु भएको छ। गाउँपालिकाको वडा नम्बर 4 बेताली र वडा नम्बर 5 नामाडीको सिमानामा रहेको स्थानीय बोहोरे खोलामा गाउँपालिका अध्यक्ष काजीबहादुर खड्का दिनेश काठे साँघु बनाउन जुट्नु भएको हो। नामाडीको भित्री र बेतालीको माथिल्लो क्षेत्रका स्थानीयहरूलाई आवत जावत गर्न समस्या भएपछि स्थानीय सहित गाउँपालिका अध्यक्ष आफै जुटेर तत्काल समस्याको समाधान हुने गरी काठको साँघु निर्माण गरेका हुन्। वर्षायाममा उक्त खोला ठूलो हुने हुँदा स्थानीय लगायत विद्यार्थीहरूलाई समेत समस्या हुने गरेको थियो। केही महिनाको लागि मात्रै तत्कालीन समस्या समाधानको लागि काठे साँघु बनाइएको र भविष्यमा उक्त ठाउँमा सधैँका लागि समस्याको समाधान हुने गरी झोलुङ्गे पुल बनाउनको लागि गाउँपालिकाले प्रक्रिया अगाडि बढाउने गाउँपालिकाका अध्यक्ष काजीबहादुर खड्का दिनेशले बताउनु भएको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 2 सैफूमा गाईले दुईवटा टाउको भएको बाछो जन्माएको छ। सैफू माझा घरका स्थानीय गोपाल प्रसाद पौडेलले पालेको गाईले दुईवटा टाउको भएको बाछो जन्माएको त्यहाँका स्थानीय रामकुमार गौतमले जानकारी दिनुभएको छ। हिजो पौडेलले पालेको गाई सुत्केरी हुन नसकेपछि पशु प्राविधिकलाई बोलाएर दुईवटा टाउको भएको बाछो झिकिएको थियो। बाछो भने मरेकै जन्मिएको हो। पछिल्लो समय युवाहरूको रोजाइमा पर्ने गरेको बिटार पार्कको आज सरसफाई गरिएको छ। रामेछाप नगरपालिका वडा नम्बर 8 मा रहेको बिटार पार्कमा आज सरसफाई गरिएको बिटार पार्क संरक्षण समितिका अध्यक्ष सुनिल रायमाझीले जानकारी दिनुभएको छ। सशस्त्र प्रहरी बल मन्थली रामेछापका प्रमुख डीएसपी केशव राज प्याकुरेल सहित सशस्त्र प्रहरी बलको टिम, रामेछापका सहयोगी मन रासमाको टिम र बिटारका स्थानीयहरू मिलेर पार्कको सरसफाई गरेका छन्। पार्क वरपर उम्रिएका झारहरू उखेलेर फाल्नुको साथै पार्कमा निर्माण भएका विभिन्न संरचना आसपासका फोहोरहरू जम्मा गरेर नष्ट गरिएको छ। सिन्धुलीको तीनपाटन गाउँपालिकामा गैराती गोली चलेको छ। गैराती 9 बजेको समयमा तीनपाटन गाउँपालिका 10 स्थित लाम्बान्टार बहुमुखी क्याम्पसमा गोली चलेको हो। गोली चलेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले उक्त जानकारी पाएपछि तत्काल खोजी कार्यमा खटेको सिन्धुलीका प्रवक्ता प्रहरी नायब परीक्षक मनोज लामाले जानकारी दिनुभयो। प्रहरीले गोली चलाएको आरोपमा आज बिहान 2 बजे दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तीनपाटन 11 का राजु धमला र सर्लाहीका एकजना छन्। धमलाले नै गोली पड्काएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। धमला नसामै रहेकोले अनुसन्धानले पूर्णता नपाएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। उनीहरूबाट हतियार भने बरामद नभएको प्रहरीले जानकारी दिएको छ। धमलाले किन गोली चलाए त्यो भने खुल्न सकेको छैन। थप अनुसन्धान भइरहेको सिन्धुली प्रहरीले जनाएको छ। हिमाली जिल्ला सोलुखुम्बुलाई चालु आर्थिक वर्षको लागि पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गरिएको छ। आर्थिक वर्ष 2079-80 मा जन्मेदेखि 15 महिनासम्मका सबै शिशुहरूले खोपको पूरा मात्रा प्राप्त गरेसँगै पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा गरिएको छ। यसअघि सोलुखुम्बुलाई 2076 सालमा पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको थियो, तर पूर्ण खोप दिगोपना सुनिश्चितता भने वर्षेनी घोषणा गर्नुपर्ने जनाइएको छ। शिशुहरूलाई बीसीजी, डीपीटी, पोलियो, दादुरा, रुबेला, हेपाटाइटिस र जेई लगायतका गरी 13वटा रोग विरुद्धका 8 प्रकारका खोपहरू लगाइने स्वास्थ्य कार्यालय सोलुखुम्बुले जनाएको छ। प्युठानको स्वर्गद्वारी मन्दिर दर्शन गरेर फर्कँदै गरेको तीर्थयात्री बोकेको लु 3 6 353 नम्बरको बोलेरो जीप स्वर्गद्वारी नगरपालिका वडा नम्बर 4 मा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी रूपन्देहीको मायादेवी गाउँपालिका 3 का 32 वर्षीय गुडिया ठाकुरको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दुर्घटनामा अन्य 14 जना घाइते भएका छन्। घाइतेमध्ये 9 जनाको अवस्था गम्भीर रहेको त्यहाँको प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको केन्टकी प्रान्तमा वर्षापछि आएको बाढीमा परेर कम्तीमा 19 जनाको मृत्यु भएको छ। पूर्वी केन्टकीको एप्लासियामा आएको बाढीमा परेर 6 जना बालबालिकासहित कम्तीमा 19 जनाको मृत्यु भएको गभर्नर एन्डी बेसियरलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। त्यहाँ दशकौंपछि ठूलो बाढी आएको खबरमा उल्लेख छ। बाढीले सयौं घर तथा व्यावसायिक भवनहरू बगाएको छ।
र अन्त्यमा खेल समाचार। साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपाल र भारत एकै समूहमा परेका छन्। दक्षिण एसियाली फुटबल महासंघ साफले आज सार्वजनिक गरेको समूह विभाजनमा नेपाल रहेको समूह बीमा भारतसँगै भुटान पनि छ। समूह एमा आयोजक श्रीलङ्का, मालदिप्स र बङ्गलादेश रहेका छन्। च्याम्पियनसिप भदौ 20 गतेदेखि 29 गतेसम्म श्रीलङ्कामा आयोजना हुँदैछ। च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल संघ एन्फाले गत मंगलबारदेखि सातोबाटो स्थित एन्फा कम्प्लेक्समा खेलाडी छनौट गरिरहेको छ। एन्फाले टोलीको मुख्य प्रशिक्षकमा थ्री स्टार क्लबका प्रशिक्षक समेत रहेका उर्जन श्रेष्ठलाई नियुक्त गरिसकेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आफ्नो पालामा भएको काम अरूले 20 वर्षमा पनि गर्न नसकेको एमाले अध्यक्ष ओलीको दावी। पाँच दलीय गठबन्धन आगामी संसदीय निर्वाचनसम्म नै रहने नेकपा यसका नेता नेपालको भनाई। रामेछाप जिल्लाका अधिकांश क्षेत्रमा किसान बाँदर आतंकले हैरान। रामेछापमा पछिल्लो समय परम्परागत पञ्चे बाजासँगै घरेलु कृषि औजार लोप हुँदै। अमेरिकाको केन्टकी प्रान्तमा बाढीमा परेर कम्तीमा 19 जनाको मृत्यु। र साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपाल र भारत एकै समूहमा। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।